सो आफ्टर यो गरेपछि एउटा हामीसँग प्याकेज.जेसन जेनेरेट हुन्छ। यो प्याकेज.जेसन भनेको चाहिँ यो हाम्रो ओभरअल प्रोजेक्टको प्याकेज हुन्छ। लाइक अब जस्तै मेन फाइल चाहिँ के हो त भनेर अब यो index.js हाम्रो मेन फाइल हो है भनेर देखाइरहेको छ। सो अहिले हाम्रो यहाँनिर टाइपस्क्रिप्ट इनिसियलाइज भएको छैन, जाभास्क्रिप्ट नै छ होइन। सो हाम्रो मेन चाहिँ जाभास्क्रिप्ट फाइल हो है भनेर भनेको छ। सो अब हामीले चाहिँ यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि के गर्नुपर्छ, हामीले यहाँनिर आफ्टर तिमीले यो गरिसकेपछि अब यहाँनिर के लेख भने npm install -d TypeScript भनेर लेख्ने। सो टाइपस्क्रिप्ट भनेको त जाभास्क्रिप्टको एउटा एडिसन मात्रै हो नि त। जाभास्क्रिप्टमा तिमीले टाइप इन्फोर्स गर्ने, सी जाभास्क्रिप्टलाई बेसिकल्ली सी सी प्लस प्लसको जस्तो बनाउने त्यस्तो खालको मात्रै हो। सो तिमीले अब चाहिँ टाइपस्क्रिप्ट छुट्टै इन्स्टल गर्नुपर्छ। जाभास्क्रिप्ट अलरेडी छ हाम्रो यहाँ .js। So अब चाहिँ तिमीले जस्ट टाइपस्क्रिप्ट इन्स्टल गरे पछाडि टाइपस्क्रिप्ट चाहिँ इन्स्टल हुन्छ है। सो यहाँनिर हाम्रो यो ड्यास डी भनेको चाहिँ के हो भने यो चाहिँ हाम्रो एउटा फ्ल्याग जस्तै हो। हाम्रो फ्ल्याग भन्छ होइन, फ्ल्याग अब कस्तो कस्तो ठाउँमा हुन्छ भने npm install कहिले पछि गएर तिमीले ड्यास जी गर्यौ भने यो ड्यास जीले चाहिँ के गर्छ, तिम्रो भएभरको सिस्टमभरि नै त्यो प्याकेज इन्स्टल गरिदिन्छ होइन। हाम्रो यो टाइपस्क्रिप्ट चाहिँ अहिले यो प्रोजेक्टमा मात्रै गरिरहेको छ भने ड्यास जी गऱ्यो भने चाहिँ ओभरअल तिम्रो कम्प्युटरभरि नै यो टाइपस्क्रिप्ट इन्स्टल गरिदिन्छ क्या। विन्डोजमा त खासै केही प्रब्लम पर्दैन होला, अन्टिल एन्ड अनलेस तिमीले ब्लक गरेछौ। लिनक्स म्याक ओएसमा चाहिँ तिमीले अब यो हत्तपत्त गर्न मिल्दैन, तिमीलाई एडमिनिस्ट्रेटिभ नै कमान्ड चाहिन्छ है। सो तिमीले अब आफ्नो लास्ट वेब भनौँ न, तिमीले आफ्नो वेबसाइटलाई या एपलाई लास्टमा प्रोडक्सनमा लाँदाखेरि यो यिनीहरू कुराहरू चाहिँ इन्स्टल भएको हुँदैन, त्यो डिप्लोय हुने बेलैमा इन्स्टल हुन्छ। सो त्यो हुनाले तिमीले यस्तो कुराहरू चाहिँ आफ्नो लोकल प्रोजेक्टमा चाहिँ गर्ने हो। सो अब यो यति गरे पछाडि अब हामीले चाहिँ टाइपस्क्रिप्टको कन्फिगुरेसन फाइल चाहिँ इनिसियलाइज गर्छौँ। सो त्यसको लागि के गर्ने, ड्यास इनिट। सो यो गर npx tsc init। So यो गरे पछाडि tsconfig.json भनेर भनेको छ, राइट। सो यहाँनिर मोस्ट कुरा चाहिँ कमेन्ट आउट नै भएको छ होइन। सो यो चाहिँ कमेन्ट आउट किन हो भने यो चाहिँ पछि गएर तिम्रो प्रोजेक्टको रिक्वायरमेन्ट चेन्ज हुँदै जाँदाखेरि त्यो अनुसार तिमीले अब यहाँनिर अनकमेन्ट गर्दै जाने हो कि यिनीहरूलाई अझ अरू कुरा पनि हुन्छ, जस्तै यहाँनिर अरू कुराहरू पनि हुन्छ होइन थप्न मिल्ने। सो त्यो कुरा पनि थप्न पाउँछौ तिमीले यो कुराहरू चेन्ज गर्दै आफ्नो प्रोजेक्टको अनुसार चेन्ज गर्दै जाँदा। र तिमीलाई अब कन्फ्युजन लाग्यो भने यहाँनिर जस्ट यो लिङ्क छ, कन्ट्रोल क्लिक गरे पछाडि उनीहरूसँग सबै यो डकुमेन्टेसन छ होइन, कहाँनिर कस्तो खालको अप्सनहरू चुज गर्ने भनेर के के गर्छ हरेक अप्सनले त्यो कुरा पनि लिस्ट आउट गरेको छ। सो that's that, तिमीले यतिसम्म चाहिँ गरिसक्यो होला। सो मुभिङ अन, तिम्रो यस्तो खालको कहाँसम्म भयो? यो गर्यो, यो गरेपछि यस्तो आयो कि आएन? हेलो हेलो, ए ल, सो के भनेको छ तिम्रो? यही आयो होइन। सो अब त्यो गरे पछाडि npm install -d TypeScript गर, सँगसँगै गर, म सँगसँगै त्यो गरेपछि केही कुरा छुट्दैन। Capital D। यो चाहिँ तिम्रो डेभलपमेन्टमा मात्र सेभ हुन्छ है, यो तिम्रो प्रोडक्सनमा चाहिँ सेभ हुँदैन।
भन्नाले तिम्रो अहिले यो लोकल्ली टेस्ट गर्दाखेरि चाहिँ ठिक छ, तर तिम्रो जब पछि एपलाई होस्ट गर्छौ, डिप्लोय गर्छौ, त्यो बेला चाहिँ तिमीले म्यानुअली सेट गर्नुपर्छ त्यसलाई। रन भयो, टाइपस्क्रिप्ट एड भयो। यो गर्ने। ल, सो let me check हाम्रो विन्डोजको। ए ओके, सो विन्डोजमा चाहिँ यो आरएमआरएफ नचल्दो रहेछ है। सो तिमीले चाहिँ अब यो डिलिट गर्नको लागि चाहिँ अहिले म्यानुअली यहीँबाट डिलिट गर्देऊ न, राइट क्लिक गरेर। अरू कमान्डहरू अलिकति कन्फ्युजिङ छ जस्तो लाग्यो मलाई, सो अहिले त्यतातिर नजाउँ। जस्ट के चाहिँ बुझिराख भने तिमीले यो टच कमान्ड र एमके डिरेक्टरी चाहिँ यो चाहिँ जे होस् बुझिराख, किनभने तिमीलाई एकदमै सजिलो हुन्छ पछि गइसके पछाडि। यहाँबाट हरेकचोटि यहाँबाट फाइल क्रिएट गरिरहनुभन्दा यहाँबाट जस्ट एमकेडिर गरेर तिमीले अब भन्छ नि, अब let's say कि सोर्सभित्र अर्को एउटा फोल्डर बनाउनु पऱ्यो भने जस्ट यसरी बनाइदिए हुन्छ कि सोर्सभित्र पनि रुट्स फोल्डर बन्यो। तिमीले अझ होइन यो भित्र पनि अझै अर्को फोल्डर बनाउँछौ भन्यो भने पनि यसरी मिडल अथवा let's say सोर्सभित्र मिडलवेयरभित्र अनि मैले के लेख्न सक्छु, index.ts यसरी लेखेँ, index.ts यसरी लेख्यो भने ओके। सो पहिला मिडलवेयर बनाउनु पऱ्यो मैले। यहाँनिर तिम्रो कहाँनिर एरर छ भनेर नै देखाउँछ। सो यहाँनिर मिडलवेयर, ए सरी, मैले यो यसरी बनाएँ होइन, मिडलवेयर एउटा फोल्डर बन्यो होइन। यस्तो नगरिकन मैले डाइरेक्टली कस्तो गर्न सक्छु भने यहाँनिर अघि मैले मेक डिरेक्टरी लेखाएर चुकेर टच लेखेर जस्ट अब यो के भनिरहेको छ यहाँनिर टच भने चाहिँ मैले यो मिडलवेयर हटाइदिएँ है। सो सोर्स भन्ने फोल्डर छ मेरो रियाक्ट नेटिभ क्लासभित्र चलिरहेछ नि त। सो एभ्रिथिङ यो भित्रै नै चलिरहेछ। टचले चाहिँ के गरिरहेछ, सोर्स भन्ने फोल्डरभित्र मिडलवेयर भन्ने फोल्डर हेर, त्यो भित्र index.tx भना भनेछ। If middleware भन्ने फोल्डर छैन भने के हुन्छ, यहाँनिर एरर आउँछ, क्यानट टच, किनकि यो मिडलवेयर भन्ने फोल्डर नै छैन भनेछ। सो तिमीले त्यसको लागि के गर्नुपर्छ, मेक डिरेक्टरी गर्नुपर्छ, एमकेडिर अनि सोर्स अनि मिडलवेयर। सो यो चाहिँ ट्राई गरिरह, किनकि विन्डोजमा सम कमान्ड्सहरू डिफ्रेन्ट हुनसक्छ है। त्यो डिफ्रेन्ट भएको केसमा चाहिँ हामी त्यो कमान्ड युज नगरेर यहीँबाट गर्छौँ। सो अब चाहिँ मेरो यो टच कमान्ड चल्छ। सो मेरो मिडलवेयरभित्र पनि इन्डेक्स बनिसक्यो। ए टच चल्दैन रहेछ। ए ओके, सो तिम्रोमा टच पनि आफै म्यानुअली नै गर्नुपर्छ होला यहीँबाट है। अहिलेलाई त्यही गरौँ न त, पछि त्यसको अरू WSL कुनै दिन सिकेछ भने त्यहाँबाट गरौँला, नभए अहिलेलाई चाहिँ तिमी यहीँबाट एमके डिरेक्टरी चाहिँ चल्छ होइन, ट्राई गर्यो? मेक डिरेक्टरी चाहिँ चल्नु पर्ने हो। चल्यो, सो चल्यो होइन। मेक डिरेक्टरी चल्यो भने तिम्रो यो चल्छ कि चल्दैन? एलएस एसआरसी गर्दाखेरि यहाँनिर यसरी आउँछ कि आउँदैन?
तिम्रो एसआरसी भित्र केही छ कि छैन? एसआरसी भित्र प्याकेज डट जेसन छ र? होइन होला। सो एकचोटि नभए एलएस मात्रै गर नि त, एलएस मात्रै लेख त। चल्यो? तिम्रो यसरी आयो लिस्टहरू। ओके, सो एलएसले चाहिँ के गर्छ भने तिम्रो के के छ भनेर लिस्ट गर्दै हो। यो मेरोमा चाहिँ ब्लू मार्किङ गरेको छ, यो भनेको फोल्डर भयो, बाँकी नर्मली आएको भनेको चाहिँ फाइल भयो। सो एलएसले चाहिँ लिस्ट गर्छ होइन। अनि मानौ तिमीलाई अब यो टर्मिनल छ नि, यो टर्मिनल अहिले मेरो यो रियाक्ट नेटिभ क्लासभित्र रन भइरहेछ होइन। कुनै दिन मानौ कि मेरोमा एमकेडिर फ्रन्ट एन्ड भन्ने फोल्डर छ अरे होइन। यो फ्रन्ट एन्ड भन्ने फोल्डर छ र मेरो भित्र अर्को एउटा फोल्डर छ ब्याक एन्ड भन्ने, सरी ल स्पेलिङ रङ भएछ, केही भएन। सो मेरोमा फ्रन्ट एन्ड र ब्याक एन्ड भन्ने फोल्डर छ होइन। सो यो फ्रन्ट एन्ड र ब्याक एन्ड भन्ने फोल्डरमा मैले let's say कि एउटा कमान्ड चाहिँ मलाई फ्रन्ट एन्डमा मात्रै रन गर्नु पर्यो अरे कि। अब फ्रन्ट एन्डमा कस्तो खालको कमान्ड रन गर्नु पर्ला भने मानौ अब मेरो रियाक्टको प्रोजेक्ट छ अरे फ्रन्ट एन्डभित्र, अनि रियाक्ट रन गर्नलाई चाहिँ मैले एनपिएम रन डेभ गर्नुपर्छ अरे। अब यहाँ बाहिरबाट गऱ्यो भने सबै रन हुन्छ, मलाई चाहिँ फ्रन्ट एन्ड मात्रै रन गर्नु छ भने तिमी यो कमान्ड चाहिँ यो यहाँनिर रियाक्ट नेटिभ मात्रै भनेको छ नि, अब चाहिँ यहाँनिर स्ल्यास फ्रन्ट एन्ड पनि आउनु पर्यो क्या। त्यसको लागि के गर्छौ, सिडी अनि त्यस पछाडि कुन फोल्डरभित्र जाने हो त्यो गर्छौ। सो यो गरेपछि यहाँनिर एउटा एक्स्ट्रा स्ल्यास थपेर आयो। तिम्रोमा सिडी पनि चल्छ नै होला है, चल्न पर्ने हो सिडी चाहिँ। सो सिडीको फुल फर्म भनेको चेन्ज डिरेक्ट्री हो, डिरेक्ट्री भनेको फोल्डर। सो हाम्रो यो कमान्ड रन हुने फोल्डर चेन्ज गर है भनेको। सो अब के भइरहेछ भने हाम्रो जति पनि कमान्ड छ, let's say कि मैले एनपिएम रन डेभ गरेँ अरे, एनपिएम रन डेभ गरेँ भने यहाँ अहिले एरर आएको छ हाम्रो सेटअप कम्प्लिट नभएर। सो एनपिएम रन डेभ गरेपछि अब चाहिँ मेरो फ्रन्ट एन्ड रन हुन्छ क्या, किनभने यो फ्रन्ट एन्ड फोल्डरभित्र गएर उ गरेको छु नि त, मैले चलाइरहेको छु नि त। अनि यहाँनिर मैले सिडी मात्रै लेखेँ नि, सिडी मात्रै लेखेँ भने म होम डिरेक्ट्रीमा जान्छु। यो विन्डोजमा चाहिँ सिस्टम 32 भित्र जान्छ होला प्रोभाब्ली। म पनि त्यही मेरो लिनक्सको सिस्टम 32 जस्तै यस्तोमा आएको छु होइन। सो तिमी आउनको लागि चाहिँ तिमीले सिडी गरे हुन्छ, अथवा अब यो म भित्र जानु पऱ्यो नि त फेरि रियाक्ट नेटिभ क्लासभित्र। सो म के गर्छु भने यसलाई कपी गरेर सिडी अनि यो गर्छु। सो अब म फेरि यही स्टेपमा फिर्ता आएँ है। अब मैले कमान्ड रन गरेको जति सबै यो फोल्डरमा आउँछ। सो अब let's चाहिँ अब मलाई यो नचाहिने फोल्डरहरू भनेको के छ, मैले आरएम, तिम्रोमा रन हुँदैन होला यो RMRF। So back end, front end अनि त्यस पछाडि सोर्सभित्रको राउट्स होइन, यो डिलिट गरिदिएँ मैले। सो अब हामी यो स्टेटमा छौँ, तिमी यहाँसम्म छौ होइन। त्यो चाहिँ कमान्ड लाइन बेसिक्स थियो। यो एक्चुअली हाम्रो कोर्समा त थिएन, तर अब मैले पछि गर्दाखेरि यो के गरे हो भन्ने नहोस् भनेर मैले तिमीलाई सिकाएको। तिमी यहाँसम्म मसँग फलो गरिरहेको छौ होइन? ल, तिम्रो index.ts पनि सकेको छ है। ओके, सो अब चाहिँ हामी के गर्छौँ भने यहाँनिर अब कोड लेख्न थाल्छौँ। सो कन्स्ट मेसेज, राइट। अब मेसेजको टाइप एकछिन म्युट गरिदिँदा हुन्छ तिमीले, हेलो वर्ल्ड। ओके, सो यो लेखिसके पछाडि हिजो तिमीले पढे अनुसार मेसेज भनेको के छ? मेसेज भनेको भेरिएबल छ र मेसेजको टाइप के छ? हामीले स्ट्रिङ डिफाइन गरेको छौँ। अब यो मेसेज चेन्ज गर्न मिल्छ? मिल्दैन। सो हाम्रो यही नै हुन्छ है, मेसेजको भ्यालु हेलो वर्ल्ड नै हुन्छ। सो अब हामीले एकचोटि console.log लेखौँ, ग्रिटिङ, ए सरी मेसेज, राइट। अब हाम्रो यहाँ के भइरहेछ भने कन्सोल भनेको चाहिँ यो टर्मिनल भनेर बुझ्दा हुन्छ। एक्चुअलीमा हाम्रो कन्सोल भनेको ब्राउजरमा let's चाहिँ मैले यो छ नि यहाँनिर यो हो कन्सोल भनेको। हाम्रो यहाँनिर प्रिन्ट हुनुपर्छ। जति जे कुरा हामीले कन्सोल डट लेखेका छौँ त्यो ब्राउजरको कन्सोलमा प्रिन्ट हुन्छ होइन। तर टेस्टिङको लागि हामीसँग नोड जेएस छँदैछ। नोड जेएस हुनाले हाम्रो अब टर्मिनलमै हामीले चेक गर्न मिल्छ क्या। सो अब के गरौँ भने यहाँनिर यो कोड लेखिसके पछाडि let's say अब हामी यसलाई रन गरौँ न त, npx tsx। So यो इन्स्टल गर्ने हो भनेर सोधिरहेको मलाई, राइट? ओके, सो यहाँनिर सो मेसेज हेर्दाखेरि मेसेज is not कता। सो हाम्रो यहाँनिर भइसकेको छ npm start हानौँ है, npm run। हाम्रो सेटअप कम्प्लिट भएको छैन क्या? यहाँ कोड लेखेर भ्यायो तिमीले? हेलो, हजुर। सो यहाँनिर हाम्रो यो चाहिँ सो यहाँनिर हेर त, मैले रन गरेँ है फोल्डर ए फाइल रन गर्दाखेरि यहाँनिर हेलो वर्ल्ड भनेर आयो। सो यो कन्सोल डट लगले के गरिरहेछ भने हाम्रो यो मेसेज छ नि, मेसेज भन्ने जुन स्ट्रिङ भेरिएबल छ त्यसको भ्यालुलाई चाहिँ कन्सोलमा प्रिन्ट गरिदिरहेको छ क्या। सो रन गर्नको लागि चाहिँ नोड अनि त्यस पछाडि कुन फाइल हो त त्यो मैले डिस्क्राइब गरिरहेको छु। तिमीले जस्ट यहाँनिर फेरि नोड index.ts लेख्यौ भने त्यो चाहिँ हुँदैन, किनभने त्यहाँसम्म हाम्रो चिनिरहेको छैन क्या। सो त्यो हुनाले तिमीले यो चाहिँ यहाँनिर के लेख्नु पर्यो, node source index.ts यो लेखे पछाडि यही रन गर्ने हो है भनेर यसले बुझिसकेको छ, राइट? भयो तिम्रो? हेलो, रन भयो है। सो अब हजुर ए के चाहिँ ए खै देखाउ त, टर्मिनल चाहिँ त्यहाँभित्र छिर्यो भनेको। ए सिडी विन्डोजमा चाहिँ ब्याकटिक लगायो हुन्छ जस्तो लाग्यो, नभए सिडी मात्रै लेखा त एकचोटि पहिला। मलाई एकचोटि स्क्रिन सेयर गर त तिम्रो।
ए, तल लग त। सरी, कस्तो गाँडी बस्यो त्यो। नयाँ टर्मिनल खोल नि त। अब रन गर त। नोड स्पेस src/index.ts। तिम्रो त्यहाँनिर के एरर? ए, सेभ गरेको छैन तिमीले। अटो सेभ अन गर त। फाइलमा गएर, फाइलमा जाऊ त, माथि तल अटो सेभ। ओके, सो तिम्रो त्यहाँनिर के एरर आइरहेको छ? त्यो मेसेजमा होभर गर त। मेसेजमा भित्रभित्र, फाइलभित्र मेसेजमा के क्यानट? होइन, त्यो सेमिकलन त चाहिँदैन। तिम्रो माथिपट्टि मेसेजको स्पेलिङ डबल ए छ, तल एउटा मात्र ए छ। सो माथिपट्टि एउटा ए फाल्दौ न माथिल्लोमा। सो त्यही भएको हो, तिम्रो नाममा मिलेको हो। लेख्न पर्दैन, अप एरो मात्र थिच्यो हुन्छ। ओके, सो यो यसरी रन भइरहेछ, होइन? ओके, सो म एकचोटि एउटा कुरा ट्राई गर्छु। सो सिडी एसआरसी गरेर एनपिएक्सटिएस। सो यहाँनिर हेर त, मैले यो रन गर्ने बित्तिकै यहाँनिर डिस्ट भन्ने फोल्डर बन्यो, राइट? यो डिस्ट भन्ने फोल्डर अघि मैले भनेको थिएँ, हाम्रो जुन कम्पाइल भएको छ नि, त्यसलाई चाहिँ यहाँनिर कम्पाइल भएर आउँछ क्या। सो ब्राउजरले आफै टाइपस्क्रिप्ट चाहिँ रन गर्न सक्दैन, होइन? सो त्यसको लागि के हुन्छ भने हाम्रो कम्पाइल हुन्छ, कम्पाइलरले कम्पाइल गरिदिन्छ जाभास्क्रिप्ट कोडमा र जाभास्क्रिप्ट कोड चाहिँ त्यो चाहिँ ब्राउजरले रन गर्न सक्छ र त्यो चाहिँ रन हुन्छ। सो if यहाँनिर हेर्ने हो भने, हाम्रो कोड हेर्छौ भने तिम्रो यहाँनिर कन्स्ट मेसेज हेलो वर्ल्ड यो आइरहेछ, होइन? यो बाँकीको भनेको चाहिँ हाम्रो कहाँबाट आइरहेछ? Package dot JSON, sorry, tsconfig.jsonबाट आइरहेछ क्या। सो यहाँनिर मोड स्ट्रिक्ट राखेको छौँ नि हामीले, कहाँनिर स्ट्रिक्ट ट्रु छ, होइन? सो त्यही नै कुरा यहाँनिर आएको हो क्या। सो एकछिन, यहाँनिर हेऱ्यौ भने सो हाम्रो युज स्ट्रिक्ट भनेर आइरहेछ नि। सो यहाँबाट आइरहेछ युज स्ट्रिक्ट भन्ने कुरा चाहिँ। Then हाम्रो यहाँनिर इएस मोड्युलको कुरा आइरहेछ है। इएस मोड्युल कहाँबाट आइरहेको छ? इएस नेक्स्टबाट आइरहेको छ। यो कुन मोड्युल? ए सरी, नोड नेक्स्ट र यो दुइटा गरेर आइरहेको छ क्या। सो हाम्रो यस्तो कुराहरू चाहिँ जाभा, ए सरी, टाइप स्क्रिप्टको एक्चुअली हाम्रो कन्फिगुरेसनमा जे लेखा हुन्छ, त्यो चाहिँ कम्पाइल भएर जाभा स्क्रिप्ट नै बच्छ। सो यसरी नै हाम्रो आउँछ है। तिमीले अब यहाँनिर अरू केही लेख्यौ भने पनि, चाहिँ कि मैले यहाँनिर कन्स्ट सम लेखेँ, होइन? यो समको भ्यालु चाहिँ नम्बर राखेको छु है। सो then यसको भ्यालु कति राखेको छु भने मैले 5 प्लस 10 राखेँ अरे है। Then console dot लग अनि यहाँनिर सम गऱ्यो भने अब मैले npx tsc then, ए सरी, डट एकचोटि के आयो, यस्तो आउनु हुँदैन, सरी, npx tsc। So यो गरे पछाडि अटोमेटिकली फेरि रिजेनेरेट भयो है यहाँनिर। अनि यो भित्र हेर्ने हो भने यहाँनिर सम पनि यसरी आएको छ, राइट? अब हामीले फेरि के गर्नुपर्छ?
म यो सिडीभित्र सिडी बाहिर जान्छु, then ए सिडी। सो यहाँनिर अब मैले के गर्छु भने फेरि रन गर्छु नोड, अनि त्यस पछाडि src index.ts। यसरी गऱ्यो भने हेलो वर्ल्ड र 15 दुइटै प्रिन्ट भइरहेछ। र अर्को सिधै तिमीले यो सोर्स फाइल रन नगरिकन कम्पाइल फाइल रन गर्न पनि मिल्छ है। dist/index.ts गर्यो भने पनि, ए सरी, यो चाहिँ can not find module. Okay, so हाम्रो यो मोड्युलमा चाहिँ टिएससी मात्र कम्पाइल हुने लेखाएको रहेछ, सो यो चाहिँ नहोला। सो हामीले अब रन गर्नको लागि चाहिँ सिधै सोर्सबाटै गर्नु पऱ्यो है। त्यो चाहिँ ब्राउजरको लागि भइरहेको छ, हामीले आफ्नो यहाँनिर रन गर्नको लागि चाहिँ यसरी रन गरौँ। सो तिमीले के बुझ्यौ भने सोर्स फाइल भनेको हाम्रो जहाँ चाहिँ मेन कोड बस्छ, अनि यो इन्डेक्स फाइल भनेको हाम्रो अब मेन फाइल भइहाल्यो होइन, हाम्रो फाइल कोड जहाँ छ टाइपस्क्रिप्टको। Then हाम्रो यो रन हुने बेला के हुन्छ, डिस्ट फोल्डरमा कम्पाइल हुन्छ। र मैले अघि जुन चाहिँ npx tsc गरेर कम्पाइल गरेको थिएँ त्यो नगरिकन कन्स्ट होइन, कन्स्ट let's say कि हेलो हेलो, यसको टाइप पनि स्ट्रिङ र यसको भ्यालु पनि हेलो, राइट। अनि यसमा console.log hello यो गरेर मैले यो फेरि माथिको रन गर्ने हो भने हाम्रो यो index.ts मा अटोमेटिकल, ए सरी, यसमा इन्डेक्समा यसमा चाहिँ हुँदैन क्यारे। सो यसमा तिमीले कम्पाइल गर्नको लागि यो कमान्ड लेख्नै पर्छ है, npx tsc यो लेख्नै पर्छ। यो गरे पछाडि चाहिँ बल्ल यहाँ आयो। सो यो ब्राउजरमा रन हुँदाखेरि चाहिँ अटोमेटिकल्ली हुन्छ, तिमीले केही गर्न पर्दैन। तिमीले यहाँ टेस्ट गर्दाखेरि चाहिँ तिमीले यो डिस्ट फोल्डरमा लानको लागि चाहिँ यसलाई कम्पाइल गरेर पठाउनु पर्ने हुन्छ। सो यति कुरासम्म चाहिँ गरिराख, भइराख तिम्रो यहाँसम्म गरिरहेको छौ। सो काहीँ काहीँ अड्क्या छ, के एरर आएको छ तिम्रो, कन्फ्युजन छ भन्ने सोधिहाल है यो स्टेपमा। केही नबुझेको छ? यो डिस्टले के गर्छ बुझ्यो? यो यस्तो हो, खास गरी के हो भने सोर्स भनेको हाम्रो सोर्स कोड हुन्छ हैन। जसरी हाम्रो सीमा के हुन्छ भने .c भन्ने फाइलमा चाहिँ हाम्रो के हुन्छ, सोर्स कोड हुन्छ हैन, यसमा चाहिँ सोर्स कोड हुन्छ। Then अर्को हाम्रो एउटा कम्पाइल भएर .exe आउँछ हैन। यो भनेको चाहिँ के हो, हाम्रो कम्पाइल्ड भएको प्रोग्राम हो नि त। सो सिमिलरली नै अब सिन्स हाम्रो यो टाइपस्क्रिप्टमा छ र ब्राउजरले टाइपस्क्रिप्ट बुझ्दैन, त्यसको लागि चाहिँ के गर्नु पर्यो, टाइपस्क्रिप्टलाई कम्पाइल गरेर जाभास्क्रिप्टमा लानु पर्यो। जसरी अब यो सी कोडलाई .exe मा गरे पछाडि बल्ल ओएसले, अपरेटिङ सिस्टमले बुझ्छ, त्यसरी नै जाभा ब्राउजरले बुझ्नको लागि टाइपस्क्रिप्टलाई हामीले जाभास्क्रिप्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ, यो npx tsc command लेख्नुपर्छ है। हामीले डेभलपमेन्टको टाइममा चाहिँ npx tsc कमान्डले चाहिँ के गर्छ भने हाम्रो जुन यो फोल्डर छ टाइपस्क्रिप्टको जति पनि फाइलहरू छ त्यो सबैलाई चाहिँ कहाँनिर गएर राखिदिन्छ, यो डिस्ट भन्ने फोल्डरमा राखिदिन्छ। सो डिस्ट भन्ने फोल्डरमा जस्ट जाभास्क्रिप्टको मात्रै हुन्छ, जाभास्क्रिप्टको फाइल मात्रै हुन्छ र के भइरहेछ भनेर कुरा मात्रै हुन्छ, भर्जनहरू यो सबै कुराहरू मात्रै हुन्छ। सो सोर्स भनेको सोर्स कोड, डिस्ट भनेको कम्पाइल्ड कोड। यहाँनिर टाइपस्क्रिप्टको हुन्छ, जाभास्क्रिप्ट पनि हुन पायो, तर यहाँनिर जाभास्क्रिप्ट मात्रै हुन्छ, राइट। अनि हाम्रो ब्राउजरले कुन रन गर्छ, ब्राउजरले सोर्स रन गर्दैन, ब्राउजरले डिस्ट रन गर्छ। यदि तिमीले डिस्ट फोल्डर बनाएको छैनौ भने तिमीले जहाँबाट होस्ट गराएछौ त्यसले सुरुमा तिम्रो डिस्ट फोल्डर बनाइदिन्छ, then only ब्राउजरमा जान्छ। सो ब्राउजरले अल्टिमेटली बुझ्ने भनेको जाभास्क्रिप्ट फाइल मात्रै हो। र रियाक्टको कोड लेख्दाखेरि डिस्ट फोल्डर या अथवा अरू कुनै इक्विभ्यालेन्ट फोल्डरमा चाहिँ HTML र जाभास्क्रिप्ट दुइटै हुन्छ। सो तिम्रो रियाक्टको कोड भए पनि जाभास्क्रिप्ट टाइपस्क्रिप्टको कोड भए पनि त्यो अल्टिमेटली कन्भर्ट हुने के केमा हो, CSS, HTML र जाभास्क्रिप्ट, किनकि ब्राउजरले यो तिनवटा भन्दा बाहेक अरू केही बुझ्दैन, राइट।
अब हाम्रो मोबाइल डेभलपमेन्टमा त अलिकति छुट्टै कुरा छ, त्यो कुरा चाहिँ अलिकति पछि गरौँला। सो अहिलेलाई टाइपस्क्रिप्ट र जाभास्क्रिप्टको कम्पाइलेसन चाहिँ बुझिरह। सो अब हिजो हाम्रो अर्को के थियो भने यो कुरालाई अहिले मैले हटाइदिएँ। सो हामीले हिजो के पढाएको थियौँ, भेरिएबल्स पढाएको थियौँ होइन। सो भेरिएबल्स तिनवटा टाइपले डिक्लेयर गर्न मिल्छ। एउटा भनेको भ्यारले डिक्लेयर गर्न मिल्छ, भ्यार भनेको भेरिएबलको सर्टकट भनेर बुझ्दा हुन्छ। सो भ्यार मेसेज लेखेँ मैले अनि त्यस पछाडि इनिसियलाइज गरेँ, राइट। सो भ्यार मेसेज गरेर इनिसियलाइज गरे पछाडि मैले फेरि यसलाई रिडिक्लेयर गर्न मिल्छ। यहाँनिर लेट्स चाहिँ कि हेलो गरेर गर्न मिल्छ होइन, सरी। सो मैले यहाँनिर मेसेजलाई हेलो भनेर दिन मिल्छ है। ओके, सो मेसेजलाई हेलो भनेर दिन मिल्छ। एउटै ब्लकभित्र पनि दुईचोटि मेसेज आइरहेछ। अनि यहाँनिर लेट्स चाहिँ मैले console.log var भनेर लेखेँ है, ए सरी मेसेज भनेर लेखेँ। सो यो मेसेज लेख्ने बित्तिकै के भइरहेछ, सो यो दुईटामा यहाँनिर अलिकति एरर आयो। सो यस्तो यहाँनिर हेर, सो टाइपस्क्रिप्ट हुनाले यहाँनिर एरर आएको है। सो म यही कुरा तिमीलाई देखाइदिइहाल्छु के भइरहेछ भने मैले यहाँनिर लेट्स चाहिँ अर्को एउटा फाइल क्रिएट गर्छु है, src index.js। So जाभास्क्रिप्टमा मैले एउटा कुरा देखाउँछु है। सो भ्यार गरेर मैले मेसेज गरेँ, डिक्लेयर गरेँ होइन। भ्यार मेसेज गरेर मैले यसलाई हेलो लेखेँ भने तिम्रो यहाँनिर एरर आइरहेको छैन है, तर यहाँनिर त्यही कुरामा एरर आइरहेको छ। सो यहाँनिर फरक मात्र के छ भने जस्ट यो टाइपस्क्रिप्टको टाइपस्क्रिप्ट फाइल हो र यो जाभास्क्रिप्ट फाइल हो। तिम्रो जाभास्क्रिप्टकै सबसेट हो टाइपस्क्रिप्ट, तर के फरक आइदियो भने तिम्रो यहाँनिर टाइप डिफाइन गरिरहेको छैन। सो मेसेजले जे पनि लिन मिल्छ है। भनेपछि तिम्रो यहाँनिर मेसेजलाई गएर मैले 10 भ्यालु दिन पनि मिल्छ, तर यहाँनिर मैले लेट्स चाहिँ यहाँनिर तलपट्टि गएर मैले मेसेजलाई 10 दिदिएँ भने अर्को एउटा एरर आउँछ क्या। सो यो किन भयो त भने टाइपस्क्रिप्टले टाइप खोज्छ। तिम्रो यो मेसेज भनेको त डिक्लेयर गरिस् तैँले, तर यो गरिस् तैँले, तर यो चाहिँ कुन टाइप हो त, यसले कस्तो खालको भ्यालु लिने भनेर पनि तिमीले डिफाइन गर्नुपर्ने हुन्छ क्या। सो जसरी तिमीले सीमा सिकाए हुन्छौ इन्ट होइन, अनि सरी क्यार, अनि त्यस पछाडि अरू के के हुन्छ फ्लोट, अनि बिग इन्ट हुन्छ नि, यो बिग इन्ट, यो जति पनि टाइप हुन्छ यो सबै टाइपहरू जसरी हामीले भेरिएबल डिक्लेयर गर्दा गरे हुन्छौँ नि, हाम्रो टाइपस्क्रिप्टमा चाहिँ यो सेमिकोलन दिँदै स्ट्रिङ भनेर दिनुपर्छ। र तिम्रो यहाँनिर आएर यो मेसेजलाई तिमीले यहाँनिर आएर नम्बर दिन मिल्छ, मिल्दैन यसरी, किनभने सुरुमा तिम्रो अब यहाँनिर लेट्स चाहिँ कि यसलाई बुलियन दिएँ अरे मैले, यस्तो खालको मिल्दैन। एउटै स्कोपमा भए पनि एकैचोटि तिनवटा रिडिक्लेयर गरे पनि तिम्रो यो टाइप चाहिँ मिलिरहेको छैन भन्न खोजेको क्या यसले। सो मैले यसलाई स्ट्रिङ नै पारेँ भने दुईवटा एउटा एरर गइसक्यो, यहाँनिर एरर आएन है, किनभने यहाँ त स्ट्रिङ नै डिक्लेयर गराएको थियो, यहाँ स्ट्रिङ नै भ्यालु दिएको छ। अब यहाँनिर मैले स्ट्रिङ दिएर यसको भ्यालु 10 राखेँ भने यहाँ फेरि एरर आयो, किनभने यो 10 भनेको नम्बर हो। सो के भनिरहेको छ, type number is not assignable to string भनेको छ। सो तिमीले यसलाई पनि स्ट्रिङ बनाइदियो भने अब चाहिँ राइट हुन्छ। तर फेरि प्रब्लम चाहिँ टाइपस्क्रिप्टको प्रब्लम त सल्भ भयो, तर हामीसँग अर्को प्रब्लम के छ, भ्यारको प्रब्लम छ। एउटै भेराइबल तिनचोटि हामीसँग डिक्लेयर भइरहेको छ नि त। सो तिम्रो यहाँनिर console.log ले चाहिँ अब यो चाहिँ रन गर्दाखेरि के हुन्छ भने कुन चाहिँ रन हुन्छ त, सो index.ts run गर्दाखेरि हाम्रो 10 रन हुन्छ, किनभने भ्यार होइस्टेड हुन्छ, जुन चाहिँ माथि हुन्छ यसरी जुन चाहिँ तल हुन्छ हैन त्यो चाहिँ रन हुन्छ। सो console dot मेसेजमा सबभन्दा योभन्दा माथि चाहिँ कुन छ त, 10 छ नि। सो त्यो हुनाले 10 भ्यालु देखायो। लेट्स चाहिँ मैले यसलाई सरी let's चाहिँ मैले यसलाई चाहिँ तल सारेँ रे। अब तल सारेर यही कमान्ड फेरि रन गर्ने भने अब चाहिँ हेलो भनेर देखाइरहेको छ क्या भ्यालु। सो यो हाम्रो होइस्टेड हुन्छ है। अब मैले यसलाई फेरि तल सारेँ है।
तल सारेर अब फेरि यो कमान्ड रन गऱ्यो भने यो माथिल्लो भ्यालु देखाइरहेछ। किन? किनकि यहाँनिर त मैले यसको भ्यालु नै देखाएन। सो यहाँ त रिडिक्लेरेसन मात्रै दिइरहेछ नि त। अब लेट्स चाहिँ मैले यो स्ट्रिङ दिएर यहाँनिर स्ट्रिङ अथवा नल दिएर है, तिम्रो अब यो अर त दिन, सरी, स्ट्रिङ अथवा नल दिएर होइन, यो नल दिँदाखेरि पनि एरर आइरहेछ कि। So null is not allowed, किनकि तिमीले भेरिएबल डिक्लेरेसन गर्दाखेरि अलरेडी स्ट्रिङ दिइसकेका छौ नि त। सो तिमीले यो यसरी दिन मिल्दैन। सो के गर्नुपर्छ, तिमीले आइदर यो सबै स्ट्रिङ हटाउन पर्छ होइन, सबै स्ट्रिङ यसरी हटाइदिन पर्छ, होइन भने चाहिँ तिमीले यो सबै योलाई कमेन्ट गरेर अब मैले यो यसमा लेट्स चाहिँ यसको भ्यालु चाहिँ नल असाइन गरेँ है। नल असाइन गरेँ भने चाहिँ अब चाहिँ चल्छ। सो अब चाहिँ नल भ्यालु छ यसको, अब यसको भ्यालु केही पनि छैन भनेर चाहिँ अब बुझ्छ क्या यसले। अनि सिमिलरली मैले यो दुइटालाई यता तल ल्याएर अनकमेन्ट गरेँ भने फेरि त्यही एरर आउँछ टाइपस्क्रिप्टको। सो यो कुरा चाहिँ हल्का ध्यान दिनुपर्छ टाइपस्क्रिप्टमा। टाइपस्क्रिप्ट हल्का कम्प्लेक्स छ, तर यसको फाइदा पनि के छ भने तिमीले केही यस्तो एरर आयो भने यहीँनिर थाहा पाइहाल्छौ तिम्रो। अब लेट्स चाहिँ यहाँनिर यसलाई तिमीले टाइप दिएर नम्बर दिएर यसरी दियो भए तिम्रो यहाँनिर त एरर आउँथ्यो, ए सरी, यहाँनिर स्ट्रिङ दिएर यसरी दियो होइन, स्ट्रिङ दिएर दियो, तर ए यो जाभास्क्रिप्ट फाइल हुनाले तिम्रो यहाँनिर भइरहेको छैन। तिम्रो जाभास्क्रिप्टमा के हुन्थ्यो भने अब लेट्स चाहिँ कि मैले यो मेसेज भन्नेमा चाहिँ हेलो चाहिरहेछ, तर कसैले अब कतै ब्राउजरबाट एररबाट केहीबाट गरेर तिम्रो यहाँनिर नम्बर भ्यालु आइदियो भने त तिम्रो डाटाबेस नै पुरै बिग्रिन्छ नि त, डाटाबेसमा जान नपर्ने भ्यालु जान्छ। सो त्यो कुरालाई चाहिँ टाइपस्क्रिप्टले रन टाइममै थाहा हुन्छ क्या। सो रन गर्नु अगाडि नै तिमीलाई एरर यहाँनिर छ है भन्ने कुरा चाहिँ थाहा भइसक्छ। सो टाइपस्क्रिप्टको फाइदा त्यो छ है। सो हामी यहाँ थियौँ। अब नेक्स्ट के गरौँ भने हामीले अर्को भ्यारसँगै लेट सिकेका थियौँ होइन। लेट भनेको चाहिँ कस्तो छ, यसलाई चाहिँ रिडिक्लेयर गर्न मिल्दैन। सो लेटको टाइप मैले स्ट्रिङ दिएँ भने अब फेरि मैले यहाँनिर गएर लेट मेसेज गर्न मिल्दैन, किनकि यो डबल डिक्लेरेसन हुन्छ। यहाँनिर रिडिक्लेयर एउटै यो भित्र एउटै कर्ली ब्रेसेस भनेको एउटै ब्लकभित्र तिमीले मेसेजलाई रिडिक्लेयर गर्न मिल्दैन। तर लेट्स चाहिँ कि मैले यहाँनिर अर्को एउटा ब्लक बनाएँ, यहाँनिर गएर चाहिँ तिम्रो यो लेट राख्यो भने अब यहाँ चाहिँ डिक्लेयर गर्न मिल्छ क्या। सो अनि यहाँनिर मेसेज गरेर console.log अनि त्यस पछाडि मेसेज होइन, यो मेसेज गऱ्यो भने हाई लेखेँ, then यो मेसेज भनेको चाहिँ यहाँनिर नम्बर छ, यसको भ्यालु चाहिँ 10 छ होइन। सिमिलरली यहाँनिर console.log message. So यो गरे पछाडि के हुन्छ भने यहाँ हेरौँ, hi hello hello hi 10 भनेको छ। सो हाम्रो हेलो कहीँबाट आइरहेछ, यहाँबाट आइरहेछ। Then हाम्रो हाई कहाँबाट आइरहेछ, यहाँबाट आइरहेछ र 10 यहाँबाट आइरहेछ। दुईवटा डिफ्रेन्ट मेसेज छ किनभने दुईवटा डिफ्रेन्ट ब्लक्स छ। हाम्रो भ्यारमा कस्तो हुन्थ्यो, यहाँ डिक्लेयर गरे पछाडि यसलाई बाहिर पनि बोलाउन मिल्छ, तर मैले यसलाई बाहिर लगेँ भने यहाँनिर आइरहेको छैन, किनभने यो चाहिँ कहीँ पनि पढिरहेन भनेर छ क्या। सो मैले यो रन गरेँ भने के हुन्छ, हेलो हेलो भनेर आउँछ। यो मेसेज भनेको उसले यही मेसेज नै बुझिरहेछ। लेट्स चाहिँ मैले यसलाई नाम के दिएँ, मेसेज 1 दिएँ अरे होइन, अनि यसलाई पनि मेसेज 1 दिएँ भने यो मेसेज 1 भने के हो, मैले भने मैले बुझिनँ भनेर छ। किन यस्तो भन्यो, लेट भनेको ब्लक स्कोप मात्रै हुन्छ, यति मात्रैमा चल्छ है। भ्यार भनेको हाम्रो जहाँ पनि चल्यो, जहाँ पनि चल्न पायो होइन फाइलमा, तर हाम्रो लेट भनेको यो भित्र मात्रै चल्छ क्या। सो तिमीले यसलाई माथि लग्ने हो भने चल्छ, मजाले चल्छ, तर यसलाई मैले बाहिर ल्याउने हो भने, यसलाई बाहिर ल्याउने हो भने हाम्रो चाहिँ यो चल्दैन। सो सरी, यहाँनिर एरर आइसक्यो। सो यहाँ पनि एरर आयो, यहाँ पनि एरर आयो। सो तिमीले चाहिँ के ध्यान दिनु पर्यो भने लेटले कुनै भेरिएबल डिफाइन गरिरहेको छौ भने त्यो डिफाइन गरेको ब्लकभित्र मात्रै चलाउनु, त्योभन्दा बाहिर गयो भने तिम्रो एरर फारिहाल्छ। र भ्यार चाहिँ सकेसम्म युज नै नगर्नु, सकेसम्म होइन युज नै नगर्नु। तिमीलाई अब आजकल भ्यार युज गर्नु भनेको भल्नरेबिलिटी हुन्छ तिम्रो सफ्टवेयर। सो तिमीले भ्यार लेट कि त कन्स्ट नै युज गर्नुपर्ने हुन्छ, राइट। सो अब अर्को नेक्स्ट मेथड हामीले सिकेको थियौँ, कन्स्ट भनेर सिकेका थियौँ होइन, कन्स्ट भनेर सिकेका थियौँ। सो कन्स्ट भनेको कन्सट्यान्ट, तिमीले एकचोटि भ्यालु डिफाइन गरे पछाडि त्यो चेन्ज गर्न पनि मिल्दैन र त्यो रिडिक्लेयर गर्न पनि मिल्दैन। सो मैले म्यासेजको के राखेको छु, स्ट्रिङ दिएको छु होइन। सो स्ट्रिङ लिएर, तर यहाँनिर एरर के आइरहेछ भने यसलाई कन्स्टको भ्यालु इनिसियलाइज गर्नुपर्छ भनेको छ। सो मैले अब यो यहाँनिर गएर कन्सोल डट लग अनि त्यस पछाडि मेसेज गऱ्यो भने के एरर आउँछ भने मेसेजको भ्यालु नै दिएको छैन होइन। सो कन्स्टमा चाहिँ के हुनुपर्छ, लेट भनेको तिम्रो यो नम्बर असाइन गरे, नम्बर भनेर डिफाइन गरे पनि यसको चाहिँ तिमीले यहाँनिर भ्यालु नदिए पनि हुन्छ होइन, के अरे तर तिम्रो कन्स्टमा चाहिँ भ्यालु दिनै पर्छ। तिम्रो अब लेट चाहिँ कि यहाँनिर नम्बर गरेर लेट अनि त्यस पछाडि मेसेज is equals to 10 यसरी गर्न पाउँछौ, तर तिम्रो कन्स्टमा चाहिँ त्यस्तो गर्न पाउँदैन, किनभने तिम्रो कन्स्ट भनेको कन्सट्यान्ट हुन्छ, तिम्रो भ्यालु जहाँनिर इनिसियलाइज भएको त्यहीँनिर भ्यालु दिनुपर्ने हुन्छ। सो किनकि यहाँ यस्तो भनिरहेछ। सो अब के बुझ्यौ भने भ्यार भनेको चाहिँ तिम्रो जहाँ पनि चल्छ फाइलमा, भ्यार भनेको जहाँ पनि चल्छ, जतिचोटि पनि रिडिक्लेयर गर्न मिल्छ, जतिचोटि पनि भ्यालु चेन्ज गर्न मिल्छ, राइट। सो लेट भनेको के फरक छ, लेट भनेको तिमीले एकचोटि रिडिक्लेयर गर्न एकचोटि डिक्लेयर गर्न मिल्छ र त्यसलाई भ्यालु चाहिँ चेन्ज गर्न मिल्छ, तर कन्स्ट भनेको एकचोटि डिक्लेयर गर्न मिल्छ र एकचोटि नै भ्यालु दिन मिल्छ, तिमीले त्यसको भ्यालु चेन्ज गर्न मिल्दैन र जहाँनिर डिक्लेयर गरेछौ त्यहीँनिर भ्यालु दिनुपर्छ। सो तिम्रो यहाँनिर लेट्स चाहिँ मैले यहीँनिर तिमीले यसको हेलो भनेर दिएँ भने अब चाहिँ राइट भयो है। तिम्रो अगाडि जसरी यहाँनिर यो स्ट्रिङ, सो यहाँनिर हेलो गरेर यसरी दिन मिल्दैन, तिम्रो जसरी उ भएको थियो होइन, जसरी यहाँनिर डिफाइन गरेको थियो त्यही यहीँनिर दिनुपर्छ क्या। सो यति क्लियर छ तिम्रो भ्यार, लेट र कन्स्टको डिफ्रेन्स? केही नबुझेछ भने सोध। ओके, ठिक छ। अब हाम्रो यो तिनवटा चाहिँ भइसकेको छ होइन। सो अब एउटा इस्यु छ है हाम्रो सीमा अथवा अरू कुनै ल्याङ्ग्वेजमा होइन। लेट चाहिँ मैले यहाँनिर एउटा लेट ग्रिटिङ गरेँ एउटा, लेट चाहिँ कि लाइन चेन्ज गर्नु पऱ्यो अरे होइन, हेलो वर्ल्ड, अनि त्यस पछाडि के गर्नु पर्थ्यो, ब्याक स्ल्यास हाल्नु पर्थ्यो, how are you यसरी होइन। अनि त्यस पछाडि ब्याक स्ल्यास दिँदै अनि त्यस पछाडि अनि के सरी how are you, अनि त्यस पछाडि अनि how are you कमा यो लेट चाहिँ मैले यहाँनिर उसको लागि I am doing fine यसरी लेखेको थिएँ होइन। यसरी लेख्यो भने अब के हुन्छ भने console dot log greeting. So यो माथिको कोडहरूलाई मैले अहिले कमेन्ट आउट गरिदिएँ। सो यति मात्रै रन गर्नु पऱ्यो मलाई। सो यहाँनिर मैले src index index.ts। So यति गर्दाखेरि यसरी आइरहेछ होइन। मैले अब लाइन चेन्ज गर्नको लागि पनि एन लेख्न पर्थ्यो होइन, ब्याक स्ल्यास एन दिन पर्थ्यो, अनि टीको लागि यसरी गर्न पर्थ्यो। तर अब यो त एकदम मेसी हुन्छ। Let's चाहिँ अब तिमीलाई मेल पठाउनु छ अरे होइन, कसैलाई मेल पठाउनु छ भने अब यो गर्दाखेरि त कत्रो झ्याउ हुन्छ नि त। अब यो हरेकचोटि गरिरहनु पर्यो, यतिमा गऱ्यो अनि त्यस पछाडि फेरि के गर्नुपर्छ, ब्याक स्ल्यास एन दिँदै अनि त्यसरी केही लेख्यो, अनि त्यस पछाडि फेरि ब्याक स्ल्यास टी दिँदै लेख्यो, अनि एन सरी ब्याक स्ल्यास एन दिँदैखेरि केही लेख्यो, अनि फेरि एन दिँदै लेख्यो। सो यो भनेको एकदमै कोड नराम्रो हुन्छ क्या। सो त्यसको लागि चाहिँ के छ, टेम्प्लेट लिटरल्स भनेर छ। सो टेम्प्लेट लिटरल्स भनेको कसरी गरिन्छ भने लेट ग्रिटिङ्स होइन। सो यसमा चाहिँ अब के गर्न सकिन्छ भने तिम्रो यो वाला बटन छ नि, सरी यो वाला, सो यो ब्याकटिक भनेको चाहिँ तिम्रो टेम्प्लेट लिटरल्सको लागि हो क्या। अब मैले यहाँनिर हेलो वर्ल्ड होइन, हेलो वर्ल्ड लेखेर अनि त्यस पछाडि I am doing fine यसरी लेख्न मिल्छ। अनि त्यस पछाडि how are you, how are you होइन, अनि त्यस पछाडि I am learning React Native। ल यसरी लेख्यो भने अब पहिला यत्रो लेखेपछि बल्ल एउटा लाइन जान्थ्यो होइन, यो ब्याकस्ल्यास टिक तिथि लाइन चेन्ज गर्नु पर्थ्यो भने अब तिमीले जसरी लेखेको छौ त्यसरी नै हुन्छ क्या। सो यहाँनिर हेर त, ए सरी कन्सोल डट लग नै गरेर रहेछ, console dot log greetings, right. So अब यहाँनिर तिम्रो कस्तो मिलेर चिटिक्क परेर आयो नि त। सो तिमीले जस्ताको तस्तै प्रिन्ट गर्नको लागि चाहिँ ब्याकटिक युज गर्नुपर्छ। सो यसलाई चाहिँ टेम्प्लेट लिटरल्स भनिन्छ है। अनि हाम्रो यो अर्को कहाँ पनि युज हुन्छ भने लेट्स चाहिँ यहाँनिर मैले के गरेँ भने let name is equals to John Doe दिएँ होइन। अनि त्यस पछाडि हाम्रो के छ भने कन्सोल डट लग गरेर अनि त्यस पछाडि होइन नेम जन डो दिएँ मैले। अनि त्यस पछाडि यहाँनिर अर्को एउटा दिएँ मैले welcome भनेर दिएँ होइन। सो अब यहाँनिर फेरि म के गर्छु, सो ब्याकटिक दिन्छु है। सो यहाँनिर म के गर्छु हाई, अनि त्यस पछाडि अब नेम गर्नु पऱ्यो नि त। नेम बोलाउनुको लागि के गर्न मिल्छ, तिमीले डलर साइन then यो गरेपछि नेम कल गर्न मिल्यो। सो यहाँ के भइरहेछ, अब हाई जन डो भनेर आउनु पर्यो, हाई हो, अनि त्यस पछाडि hope you are doing well होइन। यति गरे पछाडि के हुन्छ हाम्रो, अब यो जसरी लेखाएको छ त्यसरी नै फर्मेट भएर आउनुपर्छ। यो प्रिन्ट गरौँ पहिला, कन्सोल डट लग welcome होइन। सो यो यसरी जसो लेखाएको छ त्यसरी नै प्रिन्ट भएर आउनु पऱ्यो। मैले अहिले यसलाई कमेन्ट आउट गरिदिएँ। सो यहाँनिर गरेपछि hi John Doe, you hope you are doing well. Just मैले नाममा यो जन डो भनेर दिएको छु नि, सो त्यो दिने बित्तिकै यसरी आयो क्या। सो यसरी चाहिँ तिम्रो टेम्प्लेट लिटरल्स युज हुन्छ है। अनि तिमीले मोडिफाई गर्दाखेरि पनि यसरी नै मोडिफाई गर्नुपर्ने हुन्छ। अब त्यो आजकल अब यस्तो यो ब्याकस्ल्यास एन यस्तो यस्तो चाहिँ धेरै ठाउँमा युज हुँदैन। अब तिमीले मानौ यहाँनिर यसरी यो यसलाई स्ट्रिङ दिन पनि मिल्छ क्या। यसरी स्ट्रिङ दिए पछाडि यो तिम्रो अटोमेटिकल्ली यो भएर आउँछ। तर त्यही केसमा लेट्स चाहिँ कि यो यहाँनिर होइन, यहाँनिर मैले यसको सट्टा चाहिँ अब यहाँनिर how are you doing यो राखे भए तिम्रो अटोमेटिकल्ली जाभास्क्रिप्टले के बुझ्थ्यो, यहाँनिर सेन्टेन्स सक्यो भनेर बुझ्थ्यो क्या। सो तिम्रो यस्तो यो यसलाई ट्याकल गर्नको लागि चाहिँ टेम्प्लेट लिटरल्सहरू आएको हो। यो चाहिँ एकमा ES6बाट आएको हो। सो धेरै त भएको छैन आएको पनि, र एकदमै युजफुल छ तिम्रो। प्लस एसक्युएल क्वेरीहरू लेख्दाखेरि पनि यो युज हुन्छ, फर्मेटिङको लागि पनि सजिलो हुन्छ। र सिमिलरली तिमीले अब एचटिएमएल्समा पनि, ए सरी एचटिएमएल अनि त्यस पछाडि टाइपस्क्रिप्टकै अरू फङ्सनहरूमा पनि यसरी कुनै भेरिएबलहरूलाई कल गर्नु पर्यो भने चाहिँ यो डलर साइन र यो कर्ली ब्रेसेसभित्र भेरिएबलको नाम राखेर बोलाउँदा हुन्छ। धेरै नै सजिलो भएको छ है। सो यतिसम्म भयो तिम्रो। ल यो भयो सबै। ल ओके। सो अब आजको यो जति पनि हामीले सिक्यौँ हिजो र आज, हिजो अब बेसिक ओभरभ्यू जस्तो दिएको थिएँ मैले होइन। सो अब आज पनि हामीले के सिक्यौँ भने टाइपस्क्रिप्ट कसरी रन गर्ने है त्यो सिक्यो। सो अब के गरौँ भने हामीले म रेकर्डिङ ठिक गर्छु है।
ओके, सो अब ए सरी, सो अब त्योभन्दा अगाडि हामी के सिकौँ भने यहाँनिर अपरेटर्सहरू सिकौँ। अपरेटर्स, राइट। सो अपरेटर्स भन्नाले के बुझ्छौ? अपरेटर्स भनेको हाम्रो अपरेसन गर्नको लागि अपरेटर्स are things हैन, help us perform operations, right? So operation केमा गर्छ त? सो अपरेसन चाहिँ operands. So operators perform operations on operands. So हाम्रो अपरेटर्स अपरेन्ड भनेर आउँछ हैन। सो यहाँनिर अब लेट्स चाहिँ हाम्रो बेसिक अपरेटर्सहरू के के हो? प्लस हो एउटा, राइट, प्लस हो, then minus हो, अनि त्यस पछाडि के हो? मल्टिप्लिकेसन हो, then division हो, राइट। अनि अर्को के हो? पर्सेन्टेज। पर्सेन्टेज भनेको चाहिँ के हो? पर्सेन्टेजले हाम्रो जस्ट क्यालकुलेसन गरेर रिमाइन्डर कति आउँछ त्यो निकालिदिन्छ, राइट। अनि अर्को भनेको पावर छ। सो मोस्टली युज हुने भनेको अझ यो पनि युज हुँदैन, लेट्स चाहिँ अब यति मात्रै। सो मोस्टली युज हुने भनेको चाहिँ यो हो अपरेटर्सहरू। अनि त्यस पछाडि हाम्रो अपरेटर्स अब यहाँनिर यिनीहरू सबै के हो? बाइनरी अपरेटर्स हो। बाइनरी अपरेटर्स भन्नाले two operands are required for binary operators हैन। सो बाइनरी अपरेटर्सको लागि टु अपरेन्ट्सहरू रिक्वायर्ड हुन्छ। सो let's चाहिँ तिमीसँग यहाँनिर के छ, लेट ए बी हैन, अनि त्यस पछाडि यो दुइटैको टाइप नम्बर नम्बर है। सो दुइटै टाइप नम्बर छ। अनि त्यस पछाडि हामीले के गरिरहेछौँ, ए को भ्यालु 10 दिइरहेछौँ, अनि त्यस पछाडि बी को भ्यालु पनि 15 दिइरहेछौँ हैन। सो अब हामीले let some गरेर यसको भ्यालु के गर्नु पर्यो, नम्बर गऱ्यौँ रे। Then अब यहाँनिर अपरेसन पर्फर्म गर्नको लागि के गर्न सकिन्छ, एउटा भनेको एउटा चाहिँ ए प्लस बी गर्न सकिन्छ। सो ए कन्सोल डट लग गरेर सो ए प्लस बी गरे पछाडि के हुन्छ, हाम्रो यो अब यो दुईटा अपरेन्ट्सहरू छ, यो दुईटा अपरेन्ट्समा यो अपरेटरले अपरेसन पर्फर्म गर्छ। सो हाम्रो अपरेसन के भइरहेछ, एडिसन अपरेसन पर्फर्म भइरहेछ। So A plus B हाम्रो अपरेन्ट्सहरू छ, then हाम्रो प्लस अपरेटर छ, यसले चाहिँ हाम्रो यो कन्सोल डट लग गरेर यो प्रिन्ट गरेर आउटपुट दिइरहेछ, राइट। नोड सोर्स सो यो गरे पछाडि 25 भनेर आयो, यो र यो गरेर। सिमिलरली हाम्रो यो जति पनि बाँकी छ यो पनि यसरी नै हुन्छ है, यसरी नै भइरहन्छ। यसलाई नै कपी पेस्ट गरौँ त, पर्सेन्टेज त्यो नै गरौँ अहिले। सो ए यहाँनिर एउटा छुट्यो। सो यति गरे पछाडि हामीसँग के आउँछ भने सो जति पनि क्यालकुलेसन भएर आएको छ त्यो सबै कुरा आउँछ। सो यहाँनिर प्लस माइनस अनि त्यस पछाडि डिभिजन भएर आएको छ, रिमाइन्डर कति छ भनेर आएको छ, राइट। सो यो सबै कुरा गर्दाखेरि यो हाम्रो क्यालकुलेसन भइरहेको छ, यो चाहिँ अपरेटर र अपरेन्सले गरिरहेको छ हैन। अनि त्यस पछाडि तिम्रो अर्को के हुन्छ, अर्को युनरी समथिङ के थियो, एउटा मात्रै अपरेटर लिने के थियो अरे नाम, युनरी अपरेटर्स होला हैन प्रोभाब्ली, मैले ठ्याक्कै नाम नै बिर्सेँ त्यसको। Yes, unary operators, right. So unary अपरेटर्सहरू चाहिँ के के हुन्छ भने एउटा भनेको प्लस प्लस हुन्छ, अनि त्यस पछाडि प्लस हुन्छ हैन, अनि त्यस पछाडि सरी प्लस प्लस हुन्छ, अनि माइनस माइनस हुन्छ। Then similarly हामीसँग अर्को के हुन्छ भने लजिकल यो हुन्छ है। Then हामीसँग माइनस पनि हुन्छ, प्लस पनि हुन्छ, यो दुइटै पनि हाम्रो युनरी अपरेटर्स हो है। अनि त्यस पछाडि प्लस माइनस इन्क्रिमेन्ट, मैले के बिर्सिरहेको छु, सो बिट वाइज यो पनि हुन्छ क्यारे। सो यो एउटा हुन्छ। Then अर्को भनेको तिमीसँग टाइप अफ हुन्छ, टाइप अफ अपरेटर हुन्छ। सो अनि त्यस पछाडि यति यति हुन्छ बेसिक अपरेटर्स। अब यहाँनिर अर्को डिलिट भन्ने पनि हुन्छ हैन, युज हुँदैन यिनीहरू खासै। Then we have void, void भन्ने पनि हुन्छ एउटा। Then अब यसलाई चाहिँ कसरी पर्फर्म गर्ने हेरौँ है त। हाम्रो ए र बी अलरेडी डिफाइन भइसकेको छ। सो let's चाहिँ यहाँनिर ए भनेको चाहिँ ए मेरो सो ए भनेको एलाई प्लस प्लस गरौँ। सो यो गरे पछाडि के हुन्छ भने अनि त्यस पछाडि कन्सोल डट लग ए गऱ्यो भने यहाँनिर 11 भएर आउँछ। सो के भइरहेछ, प्लस प्लसले एक इन्क्रिमेन्ट भइरहेको छ। सिमिलरली अनि यहाँनिर मैले एलाई माइनस माइनस गरेँ हैन, अनि त्यस पछाडि फेरि यसलाई नै यहाँनिर पेस्ट गरेर यो रन गऱ्यो भने एक डाउन भएर आइरहेको छ। सो प्लस प्लसले के गर्छ, एक बढाउँछ, माइनस माइनसले के गर्छ, एक घटाउँछ। सिमिलरली अर्को के छ हामीसँग, टाइप अफ ए गऱ्यो होइन। सो यो गर्नुभन्दा यसरी नै गरौँ न, कन्सोल डट लग अनि त्यस पछाडि टाइप अफ ए। सो यो गरे पछाडि के हुन्छ भने टाइप अफ भनेको चाहिँ त्यो भेरिएबलको के टाइप हो त भनेर चेक गर्छ क्या। सो let's चाहिँ मैले यो गरेँ भने यहाँनिर नम्बर हो है, ए भनेको त नम्बर हो भनेर देखाइरहेको छ। सो तिम्रो जति पनि यो प्लस प्लसले ऊ भइरहेछ, नम्बर भइरहेछ, अब टाइप अफले चाहिँ ए टाइप अफ ए भनेको चाहिँ नम्बर हो है भनेर प्रिन्ट गरिदिन्छ। सो सिमिलरली यहाँनिर अब लेट्स चाहिँ मसँग के छ, अहिले यति नै गरौँ न त। सो यिनीहरू चाहिने भनेको त मेन यही नै हो, तिम्रो यो जति पनि बाँकीको छ होइन, यो यिनीहरू भनेको यो टाइप अफ बाहेक अरू त खासै चाहिँदैन। तिम्रो टाइप अफ चाहिँ अर्को कहाँ युज हुन्छ भने यति प्रिन्ट गर्न मात्र होइन, यो चेक गर्नको लागि मात्र होइन। Let's चाहिँ कि अब मैले कतै गएर टाइप कन्भर्जन गर्नु पर्यो अथवा होइन त्यो गर्नु पर्यो भने तिम्रो लेट्स चाहिँ सीको टाइप अर्को नयाँ मैले एउटा बनाएँ अरे डी, यसको चाहिँ टाइप अफ ए गर्थेँ भने अब डीको टाइप पनि ए नै हुन्छ क्या। अनि यहाँनिर मैले गएर कन्सोल डट लग होइन अनि टाइप अफ डी गरेँ भने ओके, सो मैले असाइन गरेको छैन केही पनि, सो यहाँनिर है। सो मैले अब यहाँनिर टाइप अफ डी गरेँ भने पनि के हुन्छ भने उसको भ्यालु पनि 10 नम्बर नै हो भनेर देखाइरहेको छ। जस्तो तिमीले अब यो असाइन गरेको पार्टलाई पनि यहीँ राख्नु मिल्छ, कम्प्लेक्स नबनाऊ न। सो यो टाइप अफ चाहिँ तिमीले अब कस्तो केसमा युज गर्छौ भने लेट्स चाहिँ तिमीलाई अब एउटा केही अब्जेक्ट बनाउनु छ है, अब्जेक्ट बनाउनु छ तर त्यो अब्जेक्टको डाटा टाइप चाहिँ कस्तो हुन्छ तिमीलाई थाहा छैन अरे। त त्यो थाहा नभएको केसमा के गर्छौ तिमीले चाहिँ रिफरेन्स लिन पर्यो होइन। अनि त्यस पछाडि के को रिफरेन्स लिन पर्यो भने अर्को एउटा कुनै भेराइबलको रिफरेन्स लिन पर्यो भने त्यो बेला तिमीले मैले अहिले यहाँ गरे जस्तै यो भेराइबलको टाइपलाई चाहिँ यो भेराइबललाई असाइन गरिदिए है भन्ने यो केसमा चाहिँ तिमीले यो टाइप असाइन गर्न सक्छौ क्या।
सो अहिले यहाँनिर त मैले एकदम सिम्पल एक्जाम्पल दिएँ होइन, तर अब जस्तै पछि हामी अर्को रियाक्टहरू सिक्दै जाँदाखेरि त्यहाँनिर यस्तो खालको यो सिन्ट्याक्सहरू आउँछ क्या, टाइप अफ होइन, टाइप अफ गरेर ए यहाँ यस्तो खालको सिन्ट्याक्सहरू धेरै आउँछ। सो तिमीले त्यो बेला चाहिँ टाइप अफ धेरै युज गर्छौ क्या। ठिक छ, यहाँसम्म भइरहेछ तिम्रो? केही कन्फ्युजन छ यहाँ कुनैको? ओके, काहीँ काहीँ ऊ छ भने सोधिहाल है, कन्फ्युजन भयो भने। ओके, सिमिलरली कोर्स मोड्युल हेर्नु पऱ्यो। हाम्रो आज के के भयो भने लेट कन्स्ट एकचोटि तिमी आफ्नो डिफाइन गरेर ट्राई गर्दै गर न। ओके, सो अब यो युज गरिसके पछाडि let's do this है। आजको यो अलमोस्ट थ्योरी नै पार्ट थियो, तिमीले साइड बाई साइड गर्न त गरिरहेको थियौ। एउटा के गर भने नेक्स्ट एउटा फाइल बनाऊ तिमीले, अनि त्यसमा चाहिँ स्ट्याटिक क्यालकुलेटर खालको बनाऊ न होइन, तिम्रो अब सबै कुरा सिक्न पनि सिकिन्छ। सो फर्स्टमा चाहिँ एउटा के गर भने फर्स्ट नम भनेर डिफाइन गर है, अनि यसको टाइप नम्बर देऊ, राइट। अनि त्यस पछाडि यसको भ्यालु देऊ सर्टेन एउटा कुनै नम्बर 10 देऊ, अनि त्यस पछाडि कन्स्ट सेकेन्ड नम गर, यसको टाइप पनि नम्बर देऊ होइन, अनि त्यसको भ्यालु समथिङ लाइक 30 देऊ है। अब त्यस पछाडि अब भ्यालु स्टोर गर्ने कता त, सो त्यो कुराहरू बनाउनु थाल। सो नम्बर होइन, अनि त्यस पछाडि यसको भ्यालु के हो, first num plus second num, right. So अनि त्यस पछाडि नेक्स्ट सबट्र्याक्ट सब अथवा डिफरेन्स भनेर देऊ, नम्बर देऊ, अनि यसको के छ, first num minus second num, then similarly const product भनेर देऊ, यसको टाइप पनि नम्बर अथवा फ्लोट होइन। अनि यसलाई यस्तै गरौँ न, त्यहाँबाट मिल्दैन, नम्बर देऊ, then यो भनेको first num into second num, right. अब हाम्रो कन्स्ट क्वोसेन्ट थियो, यसको टाइप के, यसको टाइप फ्लोट हुन्छ, किनभने ओके, सो यहाँनिर हाम्रो हल्का एरर आइरहेको छ किनभने यो दुईवटा नम्बर चाहिँ नम्बर टाइप हो, यहाँनिर फ्लोट दियो भनेर। नम्बर नै दिनु त टाइपस्क्रिप्टमा त फ्लोट हुँदैन क्यारे, मैले बिर्सिरहेको। सो तिम्रो जति पनि जे भए पनि फ्लोट नै स्टोर गर्न सक्छ, तिम्रो नम्बर भ्यालु पनि स्टोर गर्न सक्छ है। सो console.log सबलाई प्रिन्ट गर्दै जाऊँ पालै पालो है। सो console.log अनि त्यस पछाडि दिस हैन, console product console.log question। So यसरी हामीसँग के भइरहेछ, एउटा एकदमै भेरी सिम्पल स्ट्याटिक क्यालकुलेटर बन्यो हैन। के गरिरहेछ यसले, जस्ट दुईटा नम्बरको बिचको सम, डिफरेन्स, प्रोडक्ट, क्वोसेन्ट निकालिरहेछ है। यहाँनिर एउटा अर्को एउटा थपौँ, कन्स रिमाइन्डर भनेर नम्बर दिने यसलाई, अनि त्यस पछाडि के यसको फर्स्ट नम पर्सेन्टेज, सरी पर्सेन्टेज है। सो तिम्रो यो पछाडिको सेमिकलनहरू नदिए पनि फरक पर्दैन, तर आफ्नै सजिलोको लागि चाहिँ दिइराख्दा राम्रो। अब यो यति गरिसके पछाडि अब के गर्छु म भने node src index.ts। So यति रन गरे पछाडि you can check here, यहाँनिर अब सबै क्यालकुलेसन भएर आएको छ। हाम्रो बेसिक चाहिँ यसरी नै हुन्छ है। अब लेट्स चाहिँ मैले यहाँनिर एउटा एरर चाहिँ के फालेँ भने तिमीलाई यहाँनिर गएर मैले console.log sum गरेँ भने चाहिँ अब यहाँनिर चाहिँ हुन्छ क्या। के तिम्रो अघिसम्म चाहिँ किन भएको थिएन होइन, हाम्रो अगाडिको एक्जाम्पलहरूमा किन भएको थिएन भने हामीले जति डिफाइन गरिरहेको थियौँ सबै ब्लकभित्र डिफाइन गरेका थियौँ होइन, तर अहिले बाहिर डिफाइन गरेका छौँ भने चाहिँ यो भित्र चाहिँ आउँछ क्या तिम्रो। अब यसरी गर्ने बित्तिकै तिम्रो सम पनि यहाँनिर प्रिन्ट भइरहेछ। सो तिम्रो अघिको के, अब हाम्रो अघि के भइरहेको थियो भने यहाँनिर कन्स होइन, कन्स सम गरिरहेको थियौँ भने यहाँनिरको चाहिँ बाहिर पर्दैन थियो कि, राइट। सो अब यहाँनिर 19 प्लस 20 गरेँ मैले, अब यो चाहिँ तिम्रो यहाँ बाहिर गएर होइन console.log sum यो गरेको चाहिँ पर्दैन है। यो सम भनेको यो सम छ नि, यो सम भनेको तिम्रो यो सम भनेर बुझिरहेछ उसले, किनकि यहाँनिर तिम्रो भिएस कोडमा अलिकति देख्न सक्छौ यो ग्रे हाइलाइट भएको छैन, declared but value is never read भनेको छ नि। सो त्यो भन्नाले तिमीले डिक्लेयर गरेछौ तर यो कतै पनि बोलाएको छैन भनेको छ। यो जुन सम बोलाइरहेको छ यो उसले बाहिरबाट बोलाइरहेछ, यो बाहिर यो कुनै पनि ब्लकभन्दा बाहिर राखेकोहरू चाहिँ यहाँ डिफाइन गर्नु मिल्छ है। लेट्स चाहिँ मैले यसलाई के गरेँ भने यसलाई ऱ्याप गरिदिन्छु। अब यहाँनिर आएर यसरी ऱ्याप गरिदिन्छु है। ऱ्याप गरिदिए पछाडि यहाँनिर एरर आइरहेछ, किनभने तिम्रो अब यो सम नै भेटिरहेको छैन नि त, यो ब्लकमा तिम्रो सकिसक्यो सम, अब त्यहाँनिर भेटिरहेको छैन। सो के गर्नु तिमीले त्यो चाहिँ ध्यानमा राख्नु पर्यो। तिमीले यदि यो मानौ न सबैलाई चाहिँ यहाँनिर फङ्सनमा राखेको छौ अरे होइन, फङ्सन क्यालकुलेटर भोइड गरेर होइन यसरी राखेको छौ है। सो यसरी राखेछौ भने तिम्रो यो फङ्सनमा त क्यालकुलेट भइरहेछ, अनि तर यहाँनिर कल गर्नु पर्यो क्यालकुलेटर। ल तिम्रो अब यो फङ्सनमा राखेछौ यसरी, अब यो तिम्रो फङ्सनभित्र मात्रै चल्छ कि यिनीहरू सबै कुरा। सो यतिसम्म चाहिँ क्लियर भएको छ। त्यो इनपुट माग्नको लागि हामी भोलि गर्छौँ, आज जस्ट बेसिक मात्र हो। ठिक छ, तिम्रो बेसिक भइरहेको छ नि होइन? ओके, सो तिमीले प्रिटियर भन्ने एक्सटेन्सन इन्स्टल गरेको थियौ?
त्यो उसमा लेख्न चाहिँ लेखाएको छ लाइक कोर्समा, कोर्स मोड्युलमा है। त्यो प्रिटियरलाई अब तिमीले एक्टिभेट गर्नलाई चाहिँ लेट्स चाहिँ कि मसँग यो कोड जे पाइ त्यही भएको छ अरे होइन। कसरी गरौँ भने यहाँनिर अब यसरी मेरो कोडहरू ठाउँ ठाउँमा बिग्रिएको छ होइन, अलिकति देख्दाखेरि पढ्न अलिक गाह्रो भइरहेछ भने जस्ट तिमीले कन्ट्रोल सिफ्ट I थिच्ने बित्तिकै यो क्लियर भएर आउँछ क्या। त्यो त्यही ऊ हुन्छ भन्ने पनि छैन है, त्यही सर्टकट नहुन पनि सक्छ। तिम्रो राइट क्लिक गरेर यहाँनिर फर्मेट डकुमेन्ट भन्ने हेर, फर्मेट डकुमेन्टमा साइडमा यो तिम्रो यो साइडमा चाहिँ ऊ लेखिरहेको हुन्छ सर्टकट के हो भनेर। अनि इनकेस तिम्रो लाइक प्रिटियर कन्फिगर भएको छैन भने यहाँ फर्मेट डकुमेन्ट विथ थिच, अनि यहाँनिर लाइक अब यहाँ प्रिटियर ESLint भन्नेमा क्लिक गरिदेऊ न, भइहाल्छ। राइट क्लिक गर त, then format document with Prettier ESLint वाला। प्रिटियर छ भने प्रिटियर गर्दा पनि हुन्छ, केही फरक पर्दैन। भयो है। ल अब के सिकाउँ भने अब चाहिँ हामी यो कसरी छ नि यसलाई चाहिँ अब अटोमेट गर्ने। अब अझसम्म त हामी यसरी रन गरिरहेछौँ नि होइन, index.ts गर्दै रन गरिरहेछौँ, तर हाम्रो एक्ज्याक्टली यसरी रन गर्नु हुँदैन। यो अब तिमीलाई कसरी रन भइरहेछ भन्ने कुरा चाहिँ बुझ्यौ नि होइन। अब लेट्स चाहिँ कि मसँग यहाँ अर्को एउटा फाइल थियो होइन, मलाई त्यो फाइल मात्र रन गर्नु थियो अरे। लेट्स चाहिँ यहाँनिर के थियो भने मसँग hello.ts भन्ने थियो अरे है, अनि मलाई यो फाइल मात्र रन गर्नु थियो भने चाहिँ मैले यहाँनिर console.log hello world यो गरेँ भने यहाँनिर hello.ts यसरी गर्न चाहिँ मिल्छ है। तर अब तिम्रो मानौ यो पुरै सबै नै वेबसाइट जसरी रन गर्नु छ भने चाहिँ तिमीलाई एउटा स्क्रिप्ट बनाउनु पर्ने हुन्छ अटोमेसनको लागि, राइट। सो त्यो चाहिँ कसरी बनाउने भनेर हेरौँ है। पहिला त्योभन्दा अगाडि म एउटा कुरा देखाइहाल्छु तिमीलाई। सो यो गर्दाखेरि तिम्रो एरर आउँछ यहाँनिर, किनभने यो फोल्डर चाहिँ यसरी रन गर्न मिल्दैन है। सो तिमीले यदि वन्डर गरेर भए किन फोल्डर नै रन नगर्ने भनेर त्यो बेला चाहिँ यस्तो हुन्छ। र अब तिम्रो त्यो बनाउनको लागि चाहिँ के गर भने package.json मा जाऊ र हाम्रो यो स्क्रिप्ट भन्ने छ, स्क्रिप्टमा अहिले यो टेस्ट भन्ने लाइन मात्रै छ होइन। यदि तिम्रो अलि अरू लाइन छ भने ठिकै छ, मिलाउनु परेन। तर यदि म script.ts नै हुन्छ होला, स्क्रिप्टमा टेस्ट मात्रै हुन्छ होला। सो अब यहाँनिर के गर भने बिल्ड भनेर लेख है। यो बिल्डमा भ्यालु के देऊ भने TSC भनेर देऊ भ्यालु है। कमा दिन चाहिँ नछुटाउ है, कमा दिएन भने एरर आइहाल्छ। Then अर्को एउटा लेख स्टार्ट भनेर लेख। यो स्टार्ट भनेको चाहिँ तिम्रो कमान्ड हो, कसरी स्टार्ट गर्ने भनेर, ए अथवा स्टार्टमा चाहिँ के गर्ने भनेर। So tsc and node dist index.ts, अथवा यो डिस्ट भन्दा हामी सोर्सबाटै गरौँ, index.ts। यता कमा दिन नछुटाउ।
र अब यहाँनिर मैले npm start गर्ने बित्तिकै मेरो यो रन भयो। तिम्रो भयो? हजुर। है। यो npm start भयो। कमान्डमा गएर npm start गरेर। है, यो रन भयो हैन? ओके, सो हाम्रो यही नै भइरहेको छ है। सो के भएको छ भने हामीले यहाँनिर के लेख्यौँ, स्क्रिप्ट रन गर्दाखेरि तिम्रो यो सुरुमा टिएससी बिल्ड हुन पर्यो। हामीले जुन अगाडि npx tsc लेखिरहेको थियो नि, npx tsc लेखिरहेको थियो, अब त्यो npm start गर्ने बित्तिकै अटोमेटिकली यहाँनिर बिल्ड भएर आइसकेको छ क्या है। अनि त्यस पछाडि हाम्रो मैले अघि यहाँनिर hello.ts बनाएको थिएँ, त्यसको लागि पनि यहाँ hello.js भनेर फोल्डर फाइल बनिसकेको छ। सो त्यो पनि यसले गर्यो है। अनि npm start गर्दाखेरि npm start है, npm startले चाहिँ के गरिरहेछ, tsc भइरहेछ हैन। अनि त्यस पछाडि यो index.ts बाट चाहिँ हाम्रो सर्भ गरिरहेको छ के, index.ts चाहिँ रन गरिरहेको छ। बुझ्यो? यहाँसम्म क्लियर छ हैन? सो अघि हाम्रो यो नोडवाला कमान्डले चाहिँ अटोमेटिकली स्टार्ट गरिरहेको थियो भने अब चाहिँ तिम्रो यो यसले चाहिँ भनौँ न तिम्रो अब यो npm startले चाहिँ अटोमेट गरिदिएछ कि सबै कुरा। हामीले स्क्रिप्ट लेख्यौँ, अब चाहिँ तिम्रो npm start मात्र गरे तिमीलाई पुग्छ क्या, बुझ्यो है? ओके, ठिक छ। अब हामीले यहाँसम्म चाहिँ हिजो र आजको गरेर आज यहाँसम्म गऱ्यो होइन। अलिकति केही मोडिफाई गरौँ न त यहाँनिर। सो हाम्रो यहाँनिर टार्गेट भनेर छ नि, सो यो टार्गेटलाई चाहिँ तिमीले चेन्ज गरेर ES 2022 लेख्छौ है। सो यो ES 2022 ले के हुन्छ भने यो प्याकेज dot A ts config dot जेसनमा जाऊ र यो टार्गेट भन्नेमा चाहिँ भ्यालु ES 2022 लेख्थ्यौ। सो ES 2022 ले के गर्छ भने यो यसमा अरू 2026 नै छ र 22 नै राख्यौँ त अहिले। सो तिम्रो ब्राउजरहरूले चाहिँ अब सपोर्ट गर्छ क्या, यो हाम्रो कम्पाइलरमा त रन हुन्छ होइन, यो रन नहुने त होइन। हाम्रो अब यो ES 22 राखे पछाडि ब्राउजरमा पनि तिम्रो यदि यो फाइल रन गर्नु पर्यो भने चाहिँ हाम्रो त्यहाँनिर पनि हुन्छ। सिमिलरली तिम्रो यहाँनिर आउट डिरेक्टरी डट डिस्ट अलरेडी छ होइन। अनि अब चाहिँ के गरौँ भने हाम्रो ब्राउजर अब अल्टिमेटली खास गरी यो रन गर्नुपर्ने भने त हाम्रो ब्राउजरमा हो होइन। सो त्यसको लागि के गर भने यहाँनिर एउटा फाइल बनाऊ index.html। सो यो index.html भनेको चाहिँ के हो भने तिम्रो रन हुने बित्तिकै तिम्रो सुरुमा ब्राउजरले तिम्रो यो जे होस् यो ब्याकएन्डलाई हिट गर्ने चाहिँ यहाँबाट हो क्या, सुरुमा यहाँबाट छिर्छ है। फ्रन्ट एन्डमा एउटा केही चाहिएको छ भने तिमीलाई यहाँनिर यो चाहिन्छ र यसमा अब एउटा इनिसियल दियो, एक्सक्लामेसन मार्क र ट्याब दिने बित्तिकै अटो कम्प्लिट गरिदिन्छ भिएस कोडले है। अनि यहाँनिर स्क्रिप्ट एउटा ट्याग एड गर। स्क्रिप्ट एडमा सोर्स देऊ। सोर्स चाहिँ के? हाम्रो डिस्ट फोल्डर, डिस्ट फोल्डरको index.js, right? So यो चाहिँ हाम्रो स्क्रिप्ट हुन्छ। ल, ओके, गरिरहेको छौ यहाँसम्म भयो। ओके, यो पनि रन गर त। npm run build. Okay, अनि तिमी भिएस कोडमा यो एक्सटेन्सन डाउनलोड गर पहिला। यहाँनिर गएर लाइभ सर्भर भनेर लेख। यो लाइभ सर्भर, यो टपको लाइभ सर्भर इन्स्टल गर। भयो इन्स्टल। भयो। Then अब के गर भने यो यहाँनिर तिम्रो HTML फाइलमा गएर राइट क्लिक गरेपछि ओपन विथ लाइभ सर्भर भन्ने छ। राइट क्लिक गर, ओपन विथ लाइभ सर्भर भन्ने, अनि यहाँनिर यस्तो यो डकुमेन्ट खुल्छ एउटा। भयो। तिम्रो इन्टेल कति हो र? ए, नेट अलिकति स्लो हो र? यो चाहिँ नि अलि छिटै हुनुपर्ने प्रोसेस हो। हजुर, यस्तै व्हाइट स्पेस, व्हाइट ब्ल्याङ्कवाला खोल्नुपर्छ। खुल्यो होइन? सो अब तिमी यहाँनिर राइट क्लिक गरेर इन्सपेक्ट थिच त। सो अनि यहाँ कन्सोलमा जाऊ। गयो। ओके, सो अब यहाँ एकचोटि पेज रिलोड हानिदियो भने राइट क्लिक गर्दा तिम्रो यहाँनिर के के भइरहेछ भनेर हेर्न मिल्छ क्या। सो बेसिकल्ली अब let's say कि मैले यहाँनिर मेसेज भनेर लेखेँ भने, ए सरी, तिम्रो यताबाट सर्भर स्टार्ट गरेको छु नि। तिम्रो पछि अब ए अँ हाम्रो यहाँ त अहिले केही कोड नै छैन क्यारे। सो हाम्रो यहाँनिर कोड अब जब बढ्दै जान्छ होइन, नेटवर्क अब यतापट्टि पठाउँछ नि, सो त्यो बेला चाहिँ यहाँनिर अब हाम्रो के भन्छ, यतापट्टि यो कन्सोलमा चाहिँ कसरी के रन भइरहेछ सबै कुरा देखाउँदै जान्छ क्या। अहिले त जस्ट हाम्रो यो index.html मा यसमा मात्रै गएको छौँ नि त। अब यहाँनिर के गरौँ भने छैन छैन, रोक। सो हाम्रो अब यहाँनिर तिमीले आज के सिक्यौ भने बेसिकल्ली अब स्ट्याटिकल्ली होइन, हाम्रो यहाँनिर क्यालकुलेटर बनाएर के सिक्यौँ भने तिम्रो एउटा चाहिँ अपरेटरहरू रन गराउने सिक्यौँ, अनि अर्को भनेको नोड जेएस कसरी चलाउने, टाइपस्क्रिप्ट कसरी इनिसियलाइज गर्ने र टाइपस्क्रिप्टमा कसरी डिफाइन गर्ने डाटा टाइपहरू। सिमिलरली तिमीले टेम्प्लेट ओरिजिन्सहरू, टेम्प्लेट लिटरल्सहरू सिक्यौ। अनि अब अर्को भनेको कन्सोल डट लगले के गर्छ सिक्यौ। सो कन्सोल डट लगले के गर्छ भने तिम्रो जे जे भित्र राखेछौ, let's चाहिँ तिमीले भेरिएबल कल गरेछौ कि स्ट्रिङ प्रिन्ट गरेछौ कि नम्बर प्रिन्ट गरेछौ, त्यो कुरा चाहिँ तिम्रो कन्सोलमा प्रिन्ट हुन्छ। अनि हाम्रो यो नोड जेएसको केसमा चाहिँ टर्मिनलमा प्रिन्ट हुन्छ। र हामीले यहाँनिर अपरेटरहरू चलायौँ होइन, अनि स्कोपहरू सिक्यौँ। यो फङ्सन चाहिँ मैले अहिले भन्न चाहिँ भनेको छैन तिमीलाई। बेसिकल्ली फङ्सन युज गरे पनि तिमीले फङ्सनको युज केस कसरी भइरहेछ त्यो सबै राम्ररी सिकेको चाहिँ छैन। तर हाम्रो स्कोप बेस्ड भेराइबल पनि सिक्यो, भ्यार लेट र कन्स्टको डिफ्रेन्सहरू सबै सिक्यो। Then similarly SRC र डिस्ट फोल्डरको के डिफ्रेन्स छ त्यो सिक्यो। अब चाहिँ भोलि आएर चाहिँ हामीले के सिक्छौँ भने अब डाइनामिकल्ली इनपुट कसरी लिने होइन, युजरसँग डाइनामिक इनपुट कसरी लिने त्यो चाहिँ हामी भोलि सिक्छौँ। र अर्को हाम्रो के छ भने म मोड्युल हेरेँ एकचोटि। सो हाम्रो चाहिँ भोलि अब कम्पेरिजन्सहरू छ। आज अपरेटर्सहरू सिक्यो, भोलि कम्पेरिजन होइन, अनि स्ट्रिङ इन्टरपोलेसन। सो अनि फाइनल्ली एउटा एक्युरेट क्यालकुलेटर, आजको स्ट्याटिक क्यालकुलेटर भयो, एउटा डाइनामिक क्यालकुलेटर जुनमा चाहिँ अब युजर आफैले नै इनपुट दिँदै गर्न मिलोस्। सो त्यस्तो खालको भोलि सिक्छौँ।